नमस्कार साथीहरू, म सागर टेक्सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरू, आज तपाईहरुलाई एउटा मोबाइलको फोनमा हामीले कसरी ब्याकग्राउन्डहरू लगाउन सकिन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। साथीहरू, हुन त तपाईहरु सबैलाई थाहा होला, आफ्नो मोबाइलको ब्याकग्राउन्डहरू आफ्नो मोबाइलमा वालपेपरहरू लगाउन त जान्नु नै भयो होला साथीहरू। तर हजुरहरूले मोबाइलबाट लगाएको ब्याकग्राउन्डहरू हजुरहरूले फोन कल गर्दा या युट्युबहरू हेर्दा या कुनै पनि काम गर्दा हजुरको ब्याकग्राउन्डहरू नआउँदैन, त्यो हट्ने हुन्छ साथीहरू। यदि तपाईहरुले कुनै पनि काम गर्दा ब्याकग्राउन्डमा इमेजहरू लगाउन चाहनुहुन्छ भने साथीहरू आउनुहोस्, यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला साथीहरू। यसमा मैले तपाईहरुलाई यस्तो एउटा सानो सेटिङको बारेमा बताउन गइरहेको छु, जुन सानो एउटा सेटिङले तपाईले लगाएको ब्याकग्राउन्ड जुन हजुरले युट्युब हेर्नुहोस्, कुनै पनि सेटिङमा जानुहोस्, फोन कल गर्नुहोस्, तर त्यो हजुरको यतिसम्म कि हजुरले मोबाइलबाट एउटा क्यामेरा खोलेर फोटो खिच्दा पनि हजुरको ब्याकग्राउन्ड सो हुनेछ साथीहरू। भनेपछि साथीहरू, जुन एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्छ र त्यो एप्लिकेसनको यति ठुलो काम छ साथीहरू, जुन हजुरले देखेर दङ्ग पर्नुहुन्छ साथीहरू। आउनुहोस् सुरु गरौँ, आज यही एप्लिकेसनको बारेमा बात कुरा गर्न गइरहेको छु साथीहरू। जुन साथीहरू यदि यो भिडियोलाई मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला साथीहरू। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईहरुले सबैभन्दा पहिला यो एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन हजुरले मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू। यो एप्लिकेसन डाउनलोड गर्न तपाईहरुले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि यहाँनिर यो एप्लिकेसनलाई मैले यो एप्लिकेसनको लिङ्क तल मेरो डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मली रूपमा यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि हजुरलाई यहाँनिर सबैभन्दा पहिला एलाउ गर्नुपर्ने हुन्छ, जुन यसलाई एलाउ गरिदिनु होला। हजुरहरूलाई यहाँनिर देखिन्छ जुन हजुरलाई सुरुमै देखाइरहेको छ, जुन हजुरले साइज उसको इरेज गर्न सक्नुहुन्छ, जुन आफ्नो डिस्प्लेमा यहाँनिर देखि यसलाई अफै राखिदिनु होला साथीहरू। यसको तल गएर यहाँनिर देख्न सक्नुहुन्छ जुन मेकअप the overlay लेखिरहेको छ साथीहरू, यो अप्सनलाई हजुरले इनेबल गर्नुपर्ने हुन्छ र यसको अलावा हजुरले तल गएर कुनै पनि अप्सनलाई इनेबल नगरिदिनु होला साथीहरू। सिर्फ हजुरले यही एउटा अप्सनलाई इनेबल गर्नु होला, जुन मेकअप the overlay लेखेको छ साथीहरू। यसमा हजुरले दुई साइजमा जुन हजुरले देख्न सक्नुहुन्छ, एउटा ठाडो र हजुरले तेर्सो उसमा देख्न सक्नुहुन्छ। यसमा दुईटा तरिकाले फोटो लगाउन सक्नुहुन्छ साथीहरू। जुनमा पनि हजुरले फोटो लगाउन चाहनुहुन्छ हजुरले त्यसलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि हजुरलाई आफ्नो यस वालपेपरमा लगाएर मेमोरीमा जानेछ, त्यहाँदेखि हजुरले आफ्नो इमेज सेलेक्ट गर्नु होला साथीहरू। सेलेक्ट गरिसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मेरो अलरेडी सेलेक्ट भइसकेको छ। र साथीहरू, यसको अलावा हजुरले यसलाई इनेबल गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा हजुरले यसरी हजुरले देख्न सक्नुहुन्छ, जुन हजुरले फोटो पनि देखिराख्नु भएको छ र यसको सेटिङ पनि देखिराख्नु भयो होला साथीहरू। जस्तै मैले यसलाई अहिले अफ गर्छु। यसको अलावा हजुरले यो स्क्रिनमा कतिको लाइट ल्याउने भन्ने कुरा यहाँनिर हजुरले यो यसको कन्ट्रोल प्यानल देख्न मिल्छ साथीहरू, जसको माध्यमबाट हजुरले एउटा इमेजलाई कन्ट्रोल गर्न सक्नुहुन्छ साथीहरू। यहाँनिर यसले कस्तो कम बेसी गराउन चाहनुहुन्छ त्योहरू रहन्छ साथीहरू। मैले हजुरहरूलाई देखाइरहनको लागि मैले यो गरेको छु साथीहरू। यति गरिसकेपछि हजुरले यसलाई मिनिमाइज गरिदिनु होला। मिनिमाइज गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ साथीहरू, जुन मेरो एउटा मोबाइलको ब्याकग्राउन्डमा एउटा इमेज आइसकेको छ। र यस्तो सेटिङ हजुरले आफ्नो मोबाइलको सेटिङबाट पनि गर्न सक्नुहुन्छ, जुन हजुरले नर्मली रूपमा हर मोबाइलको सेटिङमा हुन्छ साथीहरू। जुन म यहाँनिर गइरहेको छु, सेटिङमा जाँदा पनि हजुरले देख्न सक्नुहुन्छ जुन मेरो ब्याकग्राउन्डमा मेरो आफ्नो इमेज रहिरहेको छ साथीहरू। यहाँनिर गएर वालपेपर सेटिङमा छ साथीहरू। यहाँदेखि यदि तपाईँहरूले कुनै पनि वालपेपर थम्सहरू लगाउनुहुन्छ भने साथीहरू त्यो सिर्फ भनेको एउटा मोबाइलको ब्याकग्राउन्डमा मात्र हुन्छ। तर हजुरले जब फोन कलहरू गर्नुपर्ने भयो या हजुरले कुनै युट्युबहरू चलाउनु पर्ने भयो भने साथीहरू त्यो अटोमेटिक हट्छ साथीहरू। तर यो एउटा सानो एप्लिकेसनको माध्यमबाट तपाईँले हजुरले जस्तै लगाउनु भयो भने हजुरले युट्युब खोले पनि हजुरको इमेज ब्याकग्राउन्डमा एनी टाइम सो गरिरहन्छ साथीहरू। जुन हजुरले देख्न सक्नुहुन्छ मेरो युट्युब चलिरहेको छ साथीहरू। तपाईँले तल देख्न सक्नुहुन्छ जुन मेरो ब्याकग्राउन्डमा हजुरले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, जुन युट्युबमा पनि चलिरहेछ र तलतिर मेरो ब्याकग्राउन्डमा इमेज पनि आइरहेछ साथीहरू। साथीहरू एकदम राम्रो एप्लिकेसन रहेको छ र सानो एप्लिकेसन रहेको छ साथीहरू, जुन हजुरले 1.5 एमबीको करिबमा रहेको छ साथीहरू, जुन सानो एप्लिकेसन र धेरै राम्रो फिचर रहेको छ। अनि यसको अलावा साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ, यदि मैले आफ्नो क्यामेरा पनि ओपन गरेँ भने साथीहरू जुन हजुरले क्यामेरामा पनि यसलाई देख्न सक्नुहुन्छ साथीहरू, जुन यति राम्रो छ, जुन हजुरले आफ्नो मोबाइलको स्क्रिनबाट देख्न सक्नुहुन्छ साथीहरू, जुन नर्मल रूपमा देख्न सक्नुहुन्छ। मैले क्यामेरा ओपन गरिरहेको छु तर पनि हजुरले यहाँनिर देखिराख्नु भयो होला, जुन मेरो ब्याकग्राउन्डमा रहेको जुन फोटो इमेजलाई देखिराख्नु भएको छ साथीहरू। यो एउटा एप्लिकेसन एकदम राम्रो छ र साथीहरू यो एप्लिकेसनलाई जरुर डाउनलोड गरेर युज गर्नुहोला। हवस् त साथीहरू, आजलाई यत्तिकै। यदि यो मेरो भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला साथीहरू। हवस् त, धन्यवाद।